पैसा चाहिँदैन तरकारी पकाउनु केले चलाउनु?
सामान ल्याउनु
अघि लिएर गइसक्नु भएन नि।
नि
यो त तरकारी त हामीहरूले बोक्नको लागि हो नि त, यहाँ अहिले भात खानलाई त यहाँ आउँछ।
है गर्नु दाजु, म सबै रेडी पारिदिँदैछु।
ऊ ज्वाइँलाई भन्नु त्यसो, यो पकाउने कुरोमा चाहिँ म जान्दिनँ। नुन गइन्छ भने नुन बेगर के तरकारी हुन्छ नि आज।
पर्दैछ होइन
नुन मगाउने। यहाँ हरियो रहेछ यो चाहिँ।
यति भए पुग्छ तरकारी भन्छु म त।
तरकारी त पुग्थ्यो दाजु, नुन छैन।
अनि मसँग बस्ने हो भने त तल खेतमा पार्टनर जानुपर्छ।
कहाँ
मलाई बस्ने साथी बनाउने हो भने तलकै एकजना साथी बन्नु पर्यो मेरो।
होइन, अरूलाई बनाउनु म त खेत
पानी पनि तलबाट पनि तान्नुपर्छ।
त्यो हिसाबले हो भने चाहिँ मलाई अब तल एकजना साथी चाहिन्छ।
सिन्की राम्रै छ।
छैन अमिलो, म ऊ छ्यापीको पात ल्याउँछु ल। छ्यापी
गएपछि फेरि अब त्यसरी हिँडेपछि गएर कुखुरा मार्न मन लाग्छ मलाई चाहिँ।
पल्टी
पुष्पे दाईको त 12 भोल्टको ब्याट्री पनि बोकेर आउनु पर्थ्यो नि त नि।
किन त
म यहाँ ढुक्कै बस्ने मेरो यही
कहाँ?
पानी परेको रहेछ नि हो यो पनि।
खेतमा।
यही खेतमा?
अँ
यही खेतमा त
त्यो पनि हो त, बरु अन्तुहरू चाहिँ बेर पनि लाउँदैन।
भनेर दियो नि अब लगभग के होस्।
उत्पादन ए अँ
लकडाउनले
अनि यी गाई भैँसी पालेपछि दुध दही मही प्रशस्ति खान पाइहालिन्छ।
5 गरेमा नफल्दा नि 30-35 मिनट धान फल्छ। अब पाइप चाहिँ हाल्नु पऱ्यो क्या तलबाट, यही पानीले चाहिँ बिउमा
के पर्छ त ब्याट्री?
सुन्दैन बस्यो।
आज जहिले तरकारी घोप्ट्याउने भयो। मान्ताङतिर जानुपर्छ।
खानु हाम्रो घरमै
यसो गर्ने नि त आज अब यहाँदेखि जाम जाम मूलगौडातिर गएर बास बस्छु। पुरो यसो क्या, घरमा गएर बस्ने होइन, चामल आफैले बोक्ने, अरूसँग अब नजाने पनि भयो।
अभियान
मान्छे नभएकोतिर हामी हिँडेका हौँ भन्ने खोला खोलातिर हिँड्ने।
9 जना पुगिहाल्छ नि होइन।
हजुर
जङ्गलको खाना भनेको यस्तो हुन्छ कि जुन खाना काँचै भए पनि पाके जस्तो लाग्छ, नुन नहाले पनि लागे जस्तो लाग्छ, भुटुङ नभए पनि पानीमा मात्रै पकाएर खाए तरकारी भने पनि मजाले मिठो बनाएर खाए जस्तो लाग्छ।
हजुर।
जङ्गलको खाना भनेको त्यस्तो हो, जुन खानाले नअगाए पनि अगाए जस्तो लाग्छ, नमिठो लागे पनि मिठो लागे जस्तो हुन्छ।
जङ्गल भयो नि घर जस्तै छ नि त यहाँ त।
त्यसैले त यो जङ्गलको खाना भएको हो। के भन्नु पर्यो अरू?
धनियाँ बाँकी छैन, ल चलाउने म धनियाँ लिएर आउँछु।
धन्य छ
अहिले त अन्तिममा केटाहरूले भात ल्याइदिएन भने तरकारी खाने खाने अनि जाने। अब फेरि झार्ने बेला भएछ अरे नि।
होइन अहिले अब यहाँ बसोबासो अलिक कम भएर नभए त चामल जहिले हुन्छ नि त यहाँ।
कहाँ राति म झरेको बेला कहिलेकाहीँ त भोक लागेको बेला बनाएर खाइदिन्छु।
भइहाल्छ नि, बनाएर खाने कुन आपत्ति, सोध्नु पर्दैन, आफ्नै घर सम्झिनै खानु।
मासु।
मासु, यो आलु नाम गरेको जनावरको मासु हो।
त्यो त हो दामी। अब
के हुन्छ त?
आज केटाकेटीहरूले डर ढुङ्गामा भात खाने भयो आज तल।
पात छैन होला, ढुङ्गै चाहिँ खानुपर्छ।
ए काली खोलामा यहाँ तल ढुङ्गामा पनि भात खाएको हामीले।
चार पाँचवटा तल्ला निकाल्ने, मलाई एउटा तल्ला भए भइहाल्छ क्या।
मलाई एउटा भएको छ त्योभन्दा धेरै चाहिँदैन।
तपाईँलाई त पर्दैन पनि, मलाई भएपछि भइहाल्यो नि।
पौडी खेल्नलाई पनि कपडा पनि छैन हजुर, कसरी खेल्नु? जिन्सकै प्यान्टमा पौडी खेल्नुपर्ने हो। सबैभन्दा गुड आइडिया घोचो मागौँ, त्यहाँ गएर ल्या भनिदिनु।
यता हाल्नु पर्यो, नुन लाला छैन है। दाखा भुता पिरेदा मसाना ससानाहरूलाई सबै चोखो निचो गरेर दिएको छ है। अब बाँकी मात्रै हामीले यसो मुख जितुलो पारेको। ल
खोर्सानी चाहिँ कहाँको थियो? म त खोर्सानी
पाकेछ लु हाम।
खोर्सानी छैन। खोर्सानी
दामी भएछ त अनि,
हो र, खोर्सानी पनि दुई तिन भयो जस्तो लाग्छ।
दामी भएछ दामी।
मान्छेहरू हिँडिसक्यो।
जीवनले अहिले कुमारलाई कराउँछ, दिपकले मलाई।
हो केटाहरू चाहिँ के गर्ने है, घिउ हुन्छ है, एकै ठाउँ बस्दा झन् गाउँघरमा हुँदा त घुम्न पाइन्छ सर, त्यता घुम्न पाइँदैन। लम्बिने सम्भावना छ नि सर। अब हो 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 आइराखेको छ, एकदम ठिकठाक छ सर, सम्झिनु हो सर। हुन्छ हस् सर, हस्।
लुला केटाहरूले भातै नल्याउने भए ढिला गरे। भात चाहिँ खाइहाल्नु त भर्खर भर्खर।
कोरोना हात मिलाउनु हुँदैन भन्ने थाहा छैन।
सन्तोष खोइ
होइन, ज्वाइँलाई धरी बोलाइसकेको थियो क्या हङ्ग्राख्लो जानलाई।
भात अरे लु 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 खनिहालौँ त, ड्याङ्की ड्याङ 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 ड्याङ।
प्रदीप पनि घरैबाट आएको।
सबैजना साथीहरूलाई नमस्कार, म चाहिँ उमेश कार्की।
तलको पनि अर्को थाल पनि दिले ले।
आज चाहिँ हामी भोजपुर जिल्लाको अरुण गाउँपालिका इरुवानी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एकदम एकान्त छ, चारैतिर घरहरू कहीँ पनि छैन, जङ्गलै जङ्गल छ। यो बिचमा एउटा बारी मात्र छ, यो गोठ छ।
कोरोनाको डरले
कोरोनाको डरले
यसरी बाहिर बाहिर हिँडेका छौँ।
बाहिर बाहिर हामी यसरी हिँडिरहेको छौँ। यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ। वनभोज कार्यक्रम यहाँ हाम्रो चाहिँ विशेष गरी आज चाहिँ एकदम रमाइलो भइरहेछ। घुमघाममा आछौँ सबैजना घर परिवार, हामी परिवारहरू फ्यामिली मिलेर यहाँ एकदम बारी मात्र।
एकजनाले
यहाँ चाहिँ चारैतिर कहीँ पनि गाउँ देख्न सकिँदैन। यहाँबाट गाउँ भेट्नलाई लगभग 1-1.5 घन्टा हिँड्नुपर्छ।
डेक्चीमा
त्यो त गएन त, के पारा।
आलु हो लेन ले।
हुन्छ होइन।
ए यसैमा हुन्छ एकजनालाई त, म यहीँ हाल्छु।
यो हो त्यसमा उमेश भाइलाई त हो त्यो दिनु न, खाना नरम खाना छ।
यहाँ मलाई
होइन भइसक्यो।
मैले चाहिँ सुरु गरिहालेँ।
टाइम त थप्नु पर्दैन नि त, पुग्छ नि।
चलेगा।
अब बसेर खाने नै यही त हो त। म चाहिँ नजाने हो, त्यही भएर चामल पनि ल्याउनु लागेको छ आज।
चामल कसले ल्याएको?
कसले कुरुवा चालेको चामल?
मकै भुटेर के के ठिक पारेको थियो नि।
ल्याएको त मकै त।
मकै क्यान्सल सबै।
मकै ल्याएको त।
ल्याएको छ?
मकै नल्याएको।
दुई घन्टा ल्याएको मकै।
यहाँ चिज मात्रै बनाऊँ न, अनि अरू त
चामल चाहिँ क्यान्सल भयो।
चिज चाहिँ के बनाउने?
चामल आउँछ।
बाख्रो बोको।
पछि काट्नुपर्छ
हजुर।
भाँडो पखालौँ होइन।
काम त केही नै छैन, अब यसो अलिअलि कसैले
बिर्सेपछि बिर्सिहालिँदो रहेछ क्या, यही भएर समस्या।
सबैलाई राख भाइ, अहिले भरे भोक लाग्छ है पौडी खेलेपछि।
भात त माथि राख्ने।
म पनि है।
म पनि पौडी खेल्ने।
कसले अरे भाउजू?
यतिखेर घर त आइ नै पुगिँदैन। हामी चाहिँ आज बिहानै घुम्न आएको छौँ। यहाँ आएको थियौँ। कुन ठाउँ अरे?
बाँझगरा।
बाँझगरा भन्ने ठाउँ।
मकै खाइरहेको छौँ हामीले।
घुम्न आएको थियौँ, अब फेरि फर्किन लागेको। विशेष सानो हाम्रो काम थियो। हामी सबैजना लगभग यहाँ 8-10 जना आएको थियौँ। हामी 3-4 जना चाहिँ बिहानै आएको थियौँ। अनि अरू हाम्रो भाइहरूले चाहिँ बिहानै हामीलाई खाना ल्याउनु भयो र खानासाना खाएर हामी यहाँ घुमेर फेरि अब फर्किन लाग्छौँ। यहाँबाट 1 घन्टा 1.5 घन्टा जस्तो लाग्छ हामीलाई घर पुग्न चाहिँ। रमाइलो भइरहेछ जे होस् घुमघाम भोजपुरको। ओहो टोपी बिग्रिरहेको छ त मेरो।
टोपी बिग्रिरहेको रहेछ नि त, टोपी।
टाउको दुख्यो।
टाउको दुख्यो।
हाम्रो त त्यो कति छ भने नि
म त एकदम खुसी लाग्यो क्या, यति पानी भयो।
के खाएको? मकै खाएको तिमीले? ऊ भाइले दाल बिहान ल्याएको दाल
भात खाना ल्याएको दाल
बिर्सेछ।
ए मजाले खाइन्थ्यो।
अब बाँसगढबाट हामी फर्किँदैछौँ।
अब हामी घरतर्फ
अब चाहिँ घरतर्फ। खासमा आज हामी चाहिँ पौडी खेल्ने भनेर पनि आएको हौँ खोलामा। खोलामा पौडी खेल्न चाहिँ जान पाइएन। अब अर्कोचोटि नेक्स्ट टाइम फेरि जाँदैछौँ।
मायाले अन्त्य घर बारेसम्म।
अब फर्किएको जङ्गलै जङ्गल, पुरै भिड छ पारिपट्टि चाहिँ।